मेरो नाम रामशरण लम्साल, नीलकण्ठ 12 र यो लगाएको चाहिँ नीलकण्ठ 9 मा हो धादिङ। फर्मको नाम ANA कृषि फर्म। मेरो यो फर्ममा चाहिँ कमसेकम 4 रोपनी जग्गामा 100 बोट कागती र के अरे 6 बोट चाहिँ मैले निब्बुवा लगाएको छु होइन। यसको के अरे उत्पादन चाहिँ लगाएको दोस्रो वर्षबाट हुन थाल्यो र गत वर्ष मैले 1500 केजीभन्दा बढी कागती उत्पादन गरेर बजारमा पठाएँ, धादिङ लगायत पोखरामा पनि पठाएँ। यसपालि त्यसको उत्पादन चाहिँ अझ बढी छ र अब यो वर्ष चाहिँ 2000 किलोभन्दा माथितिर उत्पादन हुन्छ भन्ने मेरो अनुमान छ। बजार अहिले राम्रै छ। अब यहाँ खपत भएन, धादिङको बजारमा खपत भएन नि अब काठमाडौँ पोखरा पनि पठाइरहेको छु। अब अहिले पनि पठाउँछु, पोहोर पनि पठायो। अब यस्तो भयो कि त तपाईँलाई के अरे हामी सधैँ होइन अब कृषि गर्ने भन्ने धान मकै रोप्ने अनि त्यहाँबाट त्यही जति उत्पादन हुन्छ त्यही खाने, नगदी व्यापार नगर्ने, केही पनि नगर्ने, अनि त्यही धान र मकै मात्रै उत्पादन गर्ने। अनि म त्यो भएर मलाई त्योभन्दा अलिक छुट्टै किसिमको केही व्यवसाय गरौँ अथवा कृषि गरौँ भन्ने मनमा लागेर अनि मैले आफ्नो सुरले त्यो गरेको। अनि म आफ्नै सुरले बरु युट्युबतिर हेर्ने, आफ्नो ज्ञानमा उ गर्ने अनि त्यही अनुसारले काम गरिरहेको छु अहिले। अनि विषादी युज गर्ने भनेको त किरा र पतेरालाई मात्रै हो, अर्थलाई विषादी युज गर्नु पर्दैन। विशेष गरी मैले त अर्ग्यानिक भिटामिनहरू नै हाल्ने गरेको छु। पहिला पहिला पहिलो वर्ष गाईको पिसाबहरू, भैँसीको पिसाबहरू ल्याएर हालेँ। अहिले चाहिँ अब त्यो अलि सम्भावना नभएर अर्ग्यानिक भिटामिनहरू नै मैले प्रयोग गरिरहेको छु।